इस्यु आएको थियो नि होइन, एक्चुली।
के इस्यु भन्नु?
एक्समा।
माथि आएर भनिदिनु न, तपाईँ भन्नु।
यो चाहिँ मेरो आफ्नो पर्सनल मोबाइलमा नि होइन, यो गर्नु लटरी अफ 1 मिलियन पाउन्ड्स भनेर एउटा एसएमएस आएको थियो कि मैले फलो गर्दा युकेको नम्बर रहेछ भने यो इमेल आइडीमा पठा भन्यो। मैले फर्स्ट अप्सन के नि कोकको चाहिँ राइफल छ कि छैन भनेर त्यो फलोअप गरेँ। सुरुमा इनिसियली त्यो हेरेँ कोकमा थिएन कि म चाहिँ यसलाई बरु समात्न मिल्छ होला भनेर मैले ट्राई गरेँ भने चाहिँ इमेल पनि एउटा फेक इमेल आइडी जस्तो हुन्छ नि आफ्नो पर्सनल आइडी नै हालिकन बनाएर फलोअप गरेँ। फलोअप गर्दै गएपछि उसले ठ्याक्क जसरी तपाईँले प्रोसेस भन्नुभयो नि त्यही नै गरेँ कि यसरी पैसा दिएँ मलाई होइन, तैँले कति पर्सेन्ट कमिसन चाहिन्छ भने। अनि लास्टमा मैले भने होइन हामी त्यसरी डाइरेक्ट दिँदैनौँ भनेको होइन, त्यसरी मिल्दैन, हामी ब्याङ्क ट्रान्सफर गर्छौँ, लिगल प्रोसेस के छ त्यसरी नै जान्छौँ भने। अनि भन्दा भन्दा के अरे भने सामु चाहिँ कुन चाहिँ एउटा मनी ट्रान्सफरको नाम पनि तोकिदियो कि त्यसले, तँ नेपालमा छस् भनेपछि तँलाई यसरी यहाँ पठाउन सजिलो हुन्छ भन्यो। त्यसपछि हामीले साइबर क्राइममा गएर इमेल पठाएर दर्ता गरेको यस्तो यस्तो भएको छ होइन, हामीसँग अझै उनीहरू लिङ्कमा छन्, तपाईँहरूले समात्नुहोस् भनेको नेपाल प्रहरीले चाहिँ हामीलाई केही पनि एक्सन दिएन कि। त्यही भएर तपाईँले सक्नुहुन्छ भने कल पनि गरिदिनु भनेको।
हामी चाहिँ
जस्तै मेरो त फ्रेन्ड सर्कलहरू आइडीसम्म नि भर्खर उनीहरूले भनेर त मलाई आइडिया भयो, इन्केस मलाई नथाहा भए म नि फस्नु पर्थ्यो नि त। अब म आफै पनि अलिअलि हुन्छ भिक्टिम कति हुन्छ 5 to 10% जति बुझेको त्यही अनुसार जानेको भएर मैले दिमाग लगाएँ, न त नर्मल मान्छे त फस्छ नि।
त्यसो तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ, ecrime@nepalpolice.gov.np है। हामी चाहिँ फेसिलिटेटर हौँ। तपाईँ भिक्टिम भइसकेपछि ट्रिटमेन्ट गर्ने भनेको नेपाल पुलिसले हो, इन्भेस्टिगेसन गर्ने भनेको नेपाल पुलिसले हो। तर तपाईँले कसरी गर्ने, तपाईँ भिक्टिम भयो भने के गर्ने, कसरी प्रिभेन्सन गर्ने भनेर फेसिलिटेसन।